जाउँ भित्र।
जगते, हामीले चाहिँ तेरो बिहेको स्पेसल पार्टी आजै चाहिन्छ है भन्ने।
त्यही त, नचाहिने कुरा नगर तिमीहरू। आजको दिन यो कोही पनि जाँदैन।
केही हुन्न, म एकछिन गएर आउँछु यिनीहरूसँग।
आजको दिन त नजान बाबु, बुहारीले के सोच्लिन् भन् त?
केही पनि सोच्दिनँ, म एकछिन गएर आइहाल्छु नि।
बाबु।
ओए।
हाई भाउजू। मेरो नाम सृष्टि, तपाईँको नन्दा, तपाईँको नाम सीता है? थाहा छ भाउजू, यसपालि मेरो एसईई हो नि। तपाईँले त पहिल्यै कटाएको रे है। भाउजू, आजबाट तपाईँ र म बेस्ट फ्रेन्ड ल। एउटा कुरा भनौँ? के कुरा? हाम्रो दाइको रक्सी खाने बानी छ नि, जति भने पनि मान्नु नै हुन्न। रक्सी खाएर कोही न कोहीसँग झगडा गरेकै हुन्छ। त्यही भएर बिहे गरिदियो भने सुध्रिन्छ कि भनेर बाआमाले बिहे गरिदिएका। अब दाइलाई सुधार्ने जिम्मा तपाईँको।
मेरो छोरो यति असल छ कि जाँड रक्सी भने त मुखैमा हाल्दैन।
कहिलेकाहीँ साथीहरूको कुरा काट्न नसकेर हल्का।
खाने हो भने मैले थाहा पाउँदिनँ? बढ्ता बोल्नुहुन्छ। जाँड रक्सी त खाने त के, यसो गरेर छुँदा पनि छुँदैन।
साह्रै दुःखमा हुर्केकी मेरो छोरी। सानैमा बाउ बिते, घरको दुःखले मुलान बसेको छोरो 7 वर्ष भयो अझै फर्केन। मर्यो बाँच्यो त्यो पनि थाहा छैन। धेरै रात खोलेको घरमा सुती, कति रात आधा पेट खाएर सुती। अनि कति रात त भोकै सुते। मैले मेरी छोरी तपाईँहरूलाई सोधेँ। मारे पाप, मारे।
भाउजू, मलाई थाहा छ आमाले झुक्काएर तपाईँलाई दाइसँग बिहे गराइदिनु भयो। बा र मैले कति सम्झाएको, तर रक्सी खाने कुरा भन्यो भने दाइको बिहे हुँदैन भनेर आमाले मान्नु नै भएन। छोराको मायाले गर्दा आमाले झुटो बोल्नुभयो। हामीलाई माफ गरिदिनु भाउजू। भन्छन् एउटा नारीले चाह्यो भने संसार बदल्न सक्छ। अब हाम्रो दाइको कुलत छुटाउने जिम्मा तपाईँको। हामीले जति गरे पनि दाइलाई सुधार्न सकेनौँ भाउजू। अब जसरी हुन्छ हाम्रो दाइलाई सुधार्नुहोस्, बिन्ती छ।
ओए सृष्टि, ढोका खोल। आमा।
दाइ आए जस्तो छ, म जान्छु ल।
ए बा, ढोका खोल्नु भनेको। सृष्टिले कहाँ मरेछन् सबका सब। ए आमा।
ठक्क पर्छ। आजको दिन पनि धोकेरै मरिस्।
आज मेरो बिहेको दिन पनि नखाने कुरा हुन्छ?
खा खा, जति खान सक्छस् खा, त्यतिले पनि पुगेन भने मेरो रगतै खा।
छ्या, के त्यस्तो बोलेको? अलिअलि त खाइहाल्छ नि। अब बिहे गरेपछि छोड्ला नि त। छोड्ला।
बरु तिमी हामीले यो संसार छोड्ला, यसले रक्सी खान छोड्दैन।
छोड्न मन लागे छोडे भइहाल्यो नि, मैले खुट्टा समाएर राखेको छु। सम्झाउनु है आमा तपाईँको बुढालाई, फेरि म बाउ साउ भन्दिनँ नि।
के गर्छस् तैँले? कुट्छस्? ल कुट कुट फेरि कुट कुट।
उता जाऊ है, बुढो हटी भान्सेला नि फेरि।
बाबु के गरेको तैँले? बुहारीले थाहा पाइ भने के भन्ने त्यसले?
मेरो कोही जडिया परेछ भन्छ मलाई पाल, त्यसले जे सोचे नि स्वास्नीले सोच्ने होइन, बुढाको सेवा गर्ने हो।
कति कराइरहेको दाइ, हिँड्नु त भित्र।
त्यही छैन अहिलेसम्म। आफ्नो त घर आउने टाइम यही हो, ज्वाइँ नभए निदै लाग्दैन। फेरि आज त झन् मेरो बिहे, साथीहरूले चाँडो भने छेरुन्जेल खुवाइदिए। तिनीहरूले पनि याद राखुन् न, यो जग्गा थापाले उसको बिहेमा छाजुन्जेल रक्सी खुवाएको थियो भनेर।
तपाईँलाई धेरै लागेको छ, अबेर पनि भइसक्यो, आउनुहोस् सुत्नु।
आज हाम्रो सुहागरात, बिहेको दिन, स्वागत नभने सोध्छु। तैँले मेरो मर्दाङ्गीलाई च्यालेन्ज गरेको, आजको 9 महिनाभित्रमा जसरी पनि गर्ने छोरो जन्माउँछु।
तर मैले त पहिला नै भनेको थिएँ 12 पास नगरी बच्चा पाउँदिनँ भनेर।
12 पास गरेपछि चाहिँ सुनको छोरो पाउने कि पहिला जाने विचार छ? तेरी आमाले दुई हात जोडेर बिन्ती गरेकी छिन्, मेरो छोरीलाई अब यहाँभन्दा बढी पढाउन सकिनँ भनेर, जैसा पढाइदिनु भनेर बिन्ती गर्थे। कसै तिमीहरू आमा छोरीको प्लान त होइन? 12 क्लाससम्म मैले पढाइदिने अनि अर्कै नाटोसँग स्वाट्ट पहिला जाने। ए त्यस्तो गरिस् भने त नि पहिला तेरो खुट्टा काट्छु अनि तेरो त्यो नाटोको घाँटी। याद राख, तँ मेरो स्वास्नी हो। आजबाट तेरो धर्म कर्म जे गरे पनि बुढाको सेवा गर्ने, बुझिस् नि?
केटो काइदाको छ, सरकारी स्कुलमा पिउनको जागिर खान्छ। त्यो केटासँग नानीको बिहा हुन पायो भने सुखै सुख हुन्छ सुभद्रा।
तर बाजे, मलाई अहिले बिहे गर्न मन छैन, म अझै पढ्न चाहन्छु।
पढ न, तिमीलाई पढ्न कसले रोक्छ? बिहेपछि मजासँग पढ। मैले केटा पक्षलाई प्रष्टसँग भनिदिएको छु, केटी पढ्न चाहन्छ, राम्रोसँग पढाउने हो भने मात्रै बिहे गर्छ भनेर।
अनि के भने त उनीहरूले?
छोराले बिहे गरेको केटी बुहारी मात्र होइन, छोरी नै हो। उनले जति पढ्न चाहन्छन् त्यति नै पढाउँछु भनेका छन्।
यति गरे भने त मेरो छोरीको इच्छा पुरा हुन्थ्यो बाजे।
तर आमा, म तपाईँलाई एक्लै छोडेर बिहे कसरी गर्नु? तपाईँलाई
तैँले बिहा गर्न आँटेको? भन्न, किन नबोलेको? बिहा गर्न आँटेको? खुसी हुनु। रमेश, त मसँग रिसाएको छैन? किन रिसाउनु? सायद म अर्काको घरको हनी नभएको भए, उसँग धेरै पैसा भएको भए त मसँग बिहा गर्थिस् होला है? रमेश, मैले चाहेर यो बिहे गर्न आँटेको होइन। तँलाई थाहा छ तेरो घरको हालत, र मैले मेरो हालत पनि राम्रोसँग बुझेको छु। भगवान्ले त मलाई जन्मिँदै अभागे बनाएर पठायो। सानैमा बा दुर्घटनामा परेर बिते रे। आमा 11 वर्षको छँदा मलाई छोडेर पहिलो गए। घनश्याम बाले यो टोरोमाथि उपकार गरे भनौँ या उनको फाइदाको लागि प्रयोग, मैले उनको सबै काम गर्नुपर्छ। दिन रात नभनिकन, सन्चो बिसन्चो नभनिकन सबै काम गर्नुपर्छ।
तैँले मलाई धेरै माया गर्छस् र म पनि तँलाई धेरै माया गर्छु। तर त आफै सोच त, तैँले त जसो तसो दुई छाक खाना र एक सरो लाउन पाएको छस्। मेरो र आमाको हालत त त्योभन्दा पनि नराम्रो छ। दिनदिनै आमालाई रोगले गाल्दैछ। आमाको औषधि उपचार गर्ने पैसा सुद्धा छैन। तँलाई थाहा छ रमेश, उनीहरूले मलाई पढाइदिन्छन् रे र आमाको हेरविचार पनि गर्छन् रे। मैले यो बिहे गरेँ भने मैले मात्र होइन, आमाले पनि सुख पाउँछ। रमेश, अब त आफै भन, म के गरौँ, म के गरौँ रमेश?
अब बिहा गर, बिहा गर। म त रोएको होइन, हाँसी गर्न चाहन्छु र खुसी र सुखी भएर गर्न चाहन्छु। बिहा गर सीता, त बिहा गर।